गर्दै गरेको त आफै त्यही रुखको मुन्टोबाट फर्ल्याक्कै तलको तलै माथिको माथि चिरियो।
ए।
फट्टै चिरेर पानी चुहिन लाग्यो के।
ए, घरमा हुँदै?
घरमा हुँदै गएकै थिइनँ म अस्पताल।
ए।
घरमा हुँदै हुँदै पट्टै चिरेर।
चिरेर?
अनि त्यहाँबाट रुमाल हाल्दै हिँड्दै, रुमाल हाल्दै हिँड्दै, त्यस्तो हुँदा नि नदुख्ने फेरि। नदुख्ने।
अँ त।
फुटेको त छ, नदुख्ने फेरि। ठान हाल्दै हिँड्दै गऱ्यो।
पिप ननिस्किने, पानी मात्रै निस्किने।
पानी मात्रै निस्किने। अन्त त्यतिमा तेरो भेनाले भन्यो, अलिअलि पैसा उ गरेर जाऊँ जाऊँ भन्यो। अब भेनाले लिएर गएको, अब मलाई इलाज गर्ने गरेर लगेको मान्छे ऊ आफू फत्र फत्र।
अँ त नि, एपेन्डिक्सले।
एपेन्डिक्सले। फत्र फत्र। अब के गर्ने यहाँनिर म त न यता न उता। अनि भेनाको त इलाज गर्नु पर्यो, मेरो त यति दुखिएन, उसको त दुखिरहेछ नि त।
एपेन्डिक्स त 3-4 दिनभित्रै अपरेसन गर्नुपर्छ।
अनि फेरि मैले फेरि यिनलाई इलाज गराएँ त्यही पैसाले। अनि म त्यस्तै रहिगयो।
अपरेसन
अनि हो, त्यतिखेरको, त्यतिखेर बनेको हो कि यो।
ए।
हो, त्यतिखेर बनेको हो कि, त्यही हो। पानी अहिले पनि पानी झरिरहन्छ कि।
अहिले पनि झर्छ?
पत्ती पनि लगाएको, यी पत्ती पनि लगाएको छु।
ए।
यस्तो लगाएको, फेरि पानी झरिरहन्छ कि।
ए।
अनि यो बढ्दै गएको के, घरलाई भन्दाखेरि झन् बढ्दै गएको छ।
हजुर, हजुर, हजुर।
त्यस्तो के।
दर्शकवृन्द, उहाँको चाहिँ यो ब्रेस्टको फोटो चाहिँ भेनाजुले देखाउनु भएको थियो। मैले चाहिँ अलिकति हेर्न सकिनँ, होइन। अब मैले हेर्न नसकेको कुराहरू तपाईँहरूले पनि अब हेर्न सक्नुहुन्न, अलिक गाह्रो हुन्छ। अब मैले हेरिसकेपछि यस्तो आँखा बटार्ने किसिमको घाउचोट भएपछि अब त्यस्तो कुराहरू पनि तपाईँहरूलाई जबरजस्ती देखाउनु पनि हुन्न। अब क्यान्सर पीडित, छातीको क्यान्सर पीडित, उहाँकै मुखबाट सुन्नुभयो के के कस्तो भएको। अब सबै कुरा चाहिँ अब फोटै मैले यस्तो भएको, यस्तो यस्तो देखिएको छ भन्ने कुरा चाहिँ देखाउन नि अलिक अस्वाभाविक लाग्ने भएर म चाहिँ। सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म भुवन सिंह थापा मगर। र दर्शकवृन्द, आजको भिडियोमा चाहिँ थोरै छुट्टै किसिमको भिडियो लिएर आएको छु। हाम्रो एकजना हाम्रै गाउँको दिदी क्यान्सर रोगले ग्रस्त भएर धेरै नै गाह्रो भएर चाहिँ थोरै सहयोगको याचना लिँदै अहिले चाहिँ मेरो घरसम्म आइपुग्नु भएको छ दिदी र उहाँको श्रीमान। सिधा कुराले भन्दाखेरि चाहिँ आजको भिडियो चाहिँ तपाईँहरू सामु थोरै आर्थिक सहयोगको अपेक्षा लिएर चाहिँ यो सानो भिडियो बनाउन जाँदैछु। दर्शकवृन्द, सहयोगी मनको धनीहरूले कृपया हेरेर सहयोग पनि गरिदिनु होला। थोरै केही समय चाहिँ उहाँको रोगको बारेमा के कसरी लाग्यो, अहिले कुन अवस्थामा छ, उहाँको आर्थिक अवस्था कस्तो छ र कहिलेदेखि सुरु भयो यो रोग, यसको सामान्य जानकारी दिनेछु र तपाईँहरूसँग सानो सहयोगको अपेक्षा लिएर भिडियो सुरु गर्दछु। यता दिदी हुनुहुन्छ। दिदी हाम्रै तनहुँ जिल्ला वार्ड नम्बर 14 केशवटार निवासी हुनुहुन्छ दिदी र उहाँको श्रीमान मेरो सानुले भेनाजु पर्नुहुन्छ उहाँ। दिदी, हजुरको शुभ नाम?
तम्माया आले।
तम्माया आले। कति वर्ष पुग्नुभयो?
63।
63 वर्ष पुग्नुभयो। भेनाजु, हजुरको शुभ नाम?
मेरो ओमबहादुर आले।
ओमबहादुर आले। हजुर कति वर्ष पुग्नुभयो?
म पुगेँ अहिले 68।
ए, यो चाहिँ खास के भएको दिदी, हजुरको यो हात चाहिँ यस्तो देखिरहेको छ? पोलेको हो?
हजुर।
कहिले?
यो त
पनि भयो 2-3 वर्ष जति भयो।
पोहोर परारै हो।
ए, धेरै त भएको छैन?
भएन।
ए, अहिले चाहिँ हजुरलाई क्यान्सर रोग लागेको होइन? आदरणीय दर्शकवृन्द, पेसागत रूपले भन्नुपर्दाखेरि चाहिँ दिदी भेनाजु चाहिँ यहाँ तल केशवटार बजारमा एउटा सानो झुप्रोमा समोसा चिया पसलहरू गरेर जीविकोपार्जन गर्दै हुनुहुन्थ्यो। तर दैवको खेल अलिकति अहिले साह्रोको अवस्थाले गर्दाखेरि अब त्यो समेत पनि राम्रोसँग सञ्चालन गर्न सक्नुभएको छैन। दिदीलाई क्यान्सर लागेको कारणले, क्यान्सर भन्नाले नै छाती ब्रेस्ट क्यान्सर भएको छ। कागजहरू ल्याउनु भएको छैन? दर्शकवृन्द, भेनाजु चाहिँ हस्पिटलको कागजहरू र वडाले दिएको सिफारिसहरू, विभिन्न कागजातहरू चाहिँ लिन जानुभएको छ। दर्शकवृन्द, अन्यथा नसम्झिनु होला, यो भुवनले हामीसँग खालि सहयोगको याचना गर्दै भिडियो लिएर आउनुहुन्छ भनेर चाहिँ अन्यथा नसम्झिनु होला। मैले योभन्दा अगाडि नै धेरै बिमारीहरूलाई सहयोग गरिसकेको थिएँ। क्यान्सर पीडितहरूलाई, मृगौला पीडितहरूलाई, मुटु रोगको नानीहरूलाई अथवा विभिन्न रोगहरूलाई चाहिँ सहयोग गरेको थिएँ। त्यसपछि धेरै धेरै फोनहरू, कलहरू आएको थियो थुप्रै जिल्लाबाट र यही तनहुँ जिल्लाकै थुप्रै बिमारीहरूले मलाई कन्ट्याक्ट गर्नुभएको थियो। तर धेरै बिमारीको चाप बढेको कारणले मैले चाहिँ त्यसपछि बिमारीलाई पैसा उठाउने कार्य चाहिँ थोरै समयको लागि स्टप गरेको थिएँ। अहिले चाहिँ आफ्नै वरिपरि, आफ्नै ठाउँको, आफ्नै चिने जानेकै दिदी दाजुभाइहरूलाई चाहिँ अप्ठ्यारो परिसकेपछि चाहिँ सहयोग गर्नु कर्तव्य चाहिँ सम्झेर चाहिँ यो भिडियो लिएर आएको छु है। दर्शकवृन्द, अहिले चाहिँ भेनाजु थोरै तल गएर उहाँले चाहिँ हस्पिटलको कागजातहरू दिउँ, के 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 ल्याउनु भएको छ। अब सबै कुरा त हामीले बुझेर त सकिन्न, बुझ्न त होइन। सुरुमा त अब उहाँहरू बिमारी भएको भन्ने कुरा त अब हस्पिटलको कुराहरू कागजपत्रहरू त अब तपाईँहरूले एकचोटि देखाउनु पर्ने हुन्छ। BP Koirala memorial cancer hospital भनेर चाहिँ भरतपुरको डकुमेन्टहरू रहेछ, यहाँ चाहिँ कागजातहरू रहेछ। र यहाँ चाहिँ एउटा सहयोगको लागि वडाले सिफारिस गरेको नगरपालिकालाई, र यो चाहिँ ब्यास नगरपालिका वार्ड नम्बर 14 को वडाबाट चाहिँ उहाँ चाहिँ साँच्चीकै रूपमा चाहिँ क्यान्सर पीडित र आर्थिक रूपमा कमजोर भएको कारणले सहयोगको लागि याचना गरिएको एउटा सिफारिस वडाबाट दिनुभएको रहेछ दिदीको नाममा। सबैभन्दा पहिले चाहिँ वडाबाट दिएको यो सरकारी कागजात देखाएर चाहिँ म दिदी भेनाको कहिलेदेखि यस्तो किसिमको दुःखको रोग सुरु भयो भन्ने कुरा चाहिँ म कुरा गर्न चाहन्छु। कति कति जति भयो भेना दिदीलाई यस्तो देखिएको?
यो त अब पहिला साल भयो होला, पहिला अलिअलि थियो, त्यतिखेर भएन, अलिअलि बढ्दै जाँदाखेरि चाहिँ यसलाई लगेँ मैले अस्पतालमा।
कहिले?
भरतपुर, यो मङ्सिरमा मङ्सिरमा लगाएँ।
ए भरतपुरमा? ए गएको मङ्सिरमा? ए
मङ्सिर रहेको अहिले इलाज गरेर ठ्याक्क अब यो क्यान्सर हो भनेर चाहिँ निश्चित भएपछि हजुर यो मङ्सिरमा गएको मङ्सिरमा अनि ठ्याक्कै यसलाई उ गर्ने भन्ने बेलामा झन् फेरि म आफैलाई अपरेसन गर्नु पऱ्यो,
पोहोर मङ्सिरमै निश्चित भयो। गएको मङ्सिरमा। ए दिदीलाई चाहिँ इलाज गर्न गएको क्यान्सर भनेर त थाहा पाइयो, तर तपाईँलाई पनि इलाज गर्नु पऱ्यो फेरि त्यतिखेर।
इलाज गर्नु गएको म आफैलाई पाइयो इलाज गर्नु पऱ्यो। त्यहाँ यो एपेन्डिक्सको आयो, एपेन्डिक्सको त्यो उ गर्नु
के भएर भन्नाले एपेन्डिक्स भयो? ए एपेन्डिक्स त अब अपरेसन गर्नु बाहेक अर्को उपाय छैन है, अपरेसन त गर्नु परिहाल्यो।
छैन। अनि त्यो कारणले यसको खर्च जति मेरो माथि लाग्यो।
हो
अनि त्यसपछि अब यही हाल छ आर्थिक रूपमा सोच्न अब कहीँबाट आउने उ छैन, त्यो कारण थप भइगयो, रोकियो।
त नि, हो त नि, त्यही त।
अनि त्यो कारण अहिले फेरि सबै गाउँ उसमा यताउता गरेर सल्लाह गरेर अनि यसरी जनता सहयोग मागौँ भन्ने हिसाबले चाहिँ
हो हो। दर्शकवृन्द, उहाँलाई चाहिँ सहयोगको लागि अपिल गरेर चाहिँ हाम्रै यो केशवटारको टोल टोलमा घर घरै पछि अलिअलि उठाउँदाखेरि अब गाउँघरतिर त त्यही त होस्, आर्थिक अवस्था गाउँतिर किसानीहरूको खासै रहन्न, 100-200 दिँदाखेरि त्यही कति जति आएको थियो भेना
अहिले
तल
टोलबाट, यहाँ टोलबाट?
यहाँको टोलबाट अन्तबाट आएको छैन, अहिले यहाँको टोलबाट सुरु गरेको छ, 10,000 आएको छ,
यहाँको तलबाट 10,000
ए 10,000 आएको छ।
10,500 रुपियाँ आएको छ।
10,505 रुपियाँ।
ए अब भेनाको नजरमा चाहिँ अब मङ्सिरदेखि थाहा पाएँ दिदीलाई चाहिँ पहिला के के कस्तो अघि त्यो
अब पहिला अब गिर्खा थियो के अरे, अब नदुख्ने, अब पहिला त्यो ऊ के अरे थुनेलो भएको थियो, अनि त्यहाँबाट थुनेलै अब त्यो बिग्रेको होला।
कति वर्ष अगाडितिरको यो गिर्खा आएको चाहिँ?
यो अब यो सबै गरेर 2 वर्ष जति हुन लाग्यो।
ए 2 वर्ष अगाडि चाहिँ थुनेलो जस्तो गिर्खा मात्रै जस्तो आएको थियो, नदुख्ने होइन?
अनि थुनेलो होला राम्रै थियो, गिर्खै थियो। अनि नदुख्ने, कति पनि नदुख्ने के। ऊ यहाँ नानी छैन, यो ऊ के अरे के भन्छ अरे यो हेमेको बुढी, त्योभन्दा अलिक पहिले निक्लियो क्या मलाई गिर्खा।
ए अँ त नि,
हेमेको बुढी पनि पोखरा गएर अपरेसन गरेर आएको हो।
अपरेसन गरेको हो।
अब मलाई त्योभन्दा पहिले निक्लेको, अब त्योको त दुख्यो अरे, अब मेरो नदुखेको। अब मैले सोचेँ त्यो ऊ बिग्रेको होला, अनि के जाने रहन्थ्यो भयो भन्दै बढ्दै गरेको त आफै त्यही रुखको मुन्टोबाट फर्ल्याक्कै तलको तलै माथिको माथि चिरियो, फट्टै चिरेर पानी चुहिन लाग्यो के।
ए ए घरमा हुँदै?
घरमा हुँदै गएकै थिइनँ म अस्पताल, घरमा हुँदै हुँदै पट्टै चिरेर अनि त्यहाँबाट रुमाल हाल्दै हिँड्दै रुमाल हाल्दै हिँड्दै त्यस्तो हुँदा नि नदुख्ने, फेरि नदुख्ने, फुटेको त छ नदुख्ने, फेरि ठान हाल्दै हिँड्दै गऱ्यो,
ए चिरेर? ओहो ओहो अँ त नि, ओ
पिप ननिस्किने, पानी मात्रै निस्किने,
पानी मात्रै निस्किने। अन्त त्यतिमा तेरो भेनाले भन्यो अलिअलि पैसा उ गरेर जाऊँ जाऊँ भन्यो।
ए
अब भेनाले लिएर गएको, अब मलाई इलाज गर्ने गरेर लगेको मान्छे ऊ आफू फत्र फत्र एपेन्डिक्सले
अँ त नि, एपेन्डिक्सले है?
आफै
फत्र फत्र। अब के गर्ने यहाँनिर, म त न यता न उता। अनि भेलाको त इलाज गर्नु पऱ्यो, मेरो त यति दुखिएन, उसको त दुखिरहेछ नि त।
अँ त नि, पऱ्यो पऱ्यो। एपेन्डिक्स त 3-4 दिनभित्रै अपरेसन गर्नुपर्छ।
अनि फेरि मैले फेरि यिनलाई इलाज गराएँ त्यही पैसाले, अनि म त्यस्तै रहिगयो। अनि हो त्यतिखेरको, त्यतिखेर बनेको हो कि यो, हो त्यतिखेर बनेको हो कि त्यही हो।
आफूसँग भएको पैसाले भेनासँगै सक्यो। ए अँ त नि, दस
पानी अहिले पनि पानी झरिरहन्छ कि, पत्ती पनि लगाएको, यी पत्ती पनि लगाएको छ,
अहिले पनि झर्छ? ए ए
यस्तो लगाएको फेरि पानी झरिरहन्छ के।
ए
अनि यो बढ्दै गएको के, घरलाई भन्दाखेरि झन् बढ्दै गएको छ।
हजुर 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 हजुर।
त्यस्तो के।
दर्शकवृन्द, उहाँको चाहिँ यो ब्रेस्टको फोटो चाहिँ भेनाजीले देखाउनु भएको थियो, मैले चाहिँ अलिकति हेर्न सकिनँ होइन। अब मैले हेर्न नसकेको कुराहरू तपाईँहरूले पनि अब हेर्न सक्नुहुन्न, अलिक गाह्रो हुन्छ। अब मैले हेरिसकेपछि यस्तो आँखा बटार्ने किसिमको घाउचोट भएपछि अब त्यस्तो कुराहरू पनि तपाईँहरूलाई जबरजस्ती देखाउनु पनि हुन्न। अब क्यान्सर पीडित, छातीको क्यान्सर पीडित, उहाँकै मुखबाट सुन्नुभयो के के कस्तो भएको। अब सबै कुरा चाहिँ अब फोटै मैले यस्तो भएको, यस्तो यस्तो देखिएको छ भन्ने कुरा चाहिँ देखाउन नि अलिक अस्वाभाविक लाग्ने भएर म चाहिँ कुरा मात्रै राख्छु, उहाँको त्यो फोटो चाहिँ म यहाँ देखाउन्न। अनि के अरे कतिजना छ छोराछोरी दिदी भेनाको?
तिनवटा, दुई भाइ
तिनवटा,
तिनवटा।
छोरा एक बहिनी छ।
दुईवटा भाइ एक
ए अब मैले सानोले त भान्जा पर्छ, बिटु भान्जा त हिजो अस्तिसम्म गाउँतिर देखिरहेको थिएँ।
छोरी।
अहिले कुन गाउँ, कुन कुन देशमा जानुभएको छ?
ऊ साउदीमा
साउदीमा जानुभएको छ? ए
जेठो चाहिँ नि बाख्रा छ, पारी
घरमै
ए बाख्रा छ?
ठुटेगाईमा बस्छ बाख्रा छ।
ए ठुटेघरमा बाख्रा छ? ए अब अहिलेसम्ममा अब आफूसँग भएको छोरछोरीसँग भएको त अब उपचार गरेर कति जति गयो होला अन्दाज छ?
95,000 खर्च भयो मेरो मात्र।
ए तपाईँको मात्रै। त्यसपछि दिदीको यो छातीको लागि नै?
दिदीको त अब त्यो भएकै छैन त नि, त्यो म गएर ठ्याक्कै उ गर्दाखेरि यसलाई गर्न भन्दा आफै
मेरो पैसा छैन। पहिला देखाउनु जाँदा अलिअलि औषधि सौषधि दिएको थियो, त्यो उता बहिनीहरूले गरेको थियो कि अलिअलि मद्दत गरिदिएको थियो बहिनीहरू,
ए बहिनीहरूले चाहिँ मद्दत गरिदिएको थियो आर्थिक रूपमा?
मद्दत गर्दै थियो।
दिदीहरूले बहिनीहरूले
ए
त्यस्तै 30-35 हजार खर्च भयो होला दबाई पानी गर्दाखेरि यति चाहिँ खर्च भयो।
सबै दाइहरूले सबै गरेर 30-35 हजार खर्च भयो होला औषधि। अब यो बनाउँदाखेरि नि यताउता गर्दा 30-35 हजार खर्च भयो होला कि। त्यतिखेर दिदीबहिनीहरूले मद्दत गरेको त्यो चाहिँ नि
ओहो, अब आफ्नो आफन्तहरूले नि मद्दत गरिसकेको रहेछ आफूसँग भएको अलिअलि पनि अब तपाईँकोमै उपचार गरेर सकिएछ होइन।
गरिसक्यो, बिचरा गरेन भन्नुहुन्न।
सकियो
अब भान्जाहरूको कमाइ कस्तो छ अहिले उता
छैन।
के छैन बाबु, आफ्नो खाने कमाइ
साउदीमा?
साउदीमा पनि त्यही त्यति छ नि त, यहाँ त नि त्यो यति छ भनेर लिएर गएको, त्यहाँ उसमा लेबरमा पर्छ, कम पऱ्यो, त्यो गर्दाखेरि मुस्किल लागेको थियो
जाँदाखेरि कति ऋण लागेको थियो कि लागेको थिएन? जाँदाखेरि कति
लागेको नि,
नि।
लागेको थियो?
ऋण लागेको नि किन नलाग्ने। अहिले ऊ त्यो उसमा ऋण बुझाउनेको लागि त्यो के भन्छ ग्लोबलमा मिसेको म, त्यहाँबाट 2 लाख रुपियाँ निकालेर बाहिरको ऋण सबै बुझाएर अब ग्लोबलमा मैले 10,500 रुपियाँ तिर्नुपर्छ त्यो महिना।
ग्लोबल बुझाएर महिनाको 10,500 किस्ता
ए किस्ता होइन, ऋण गरेर भान्जा गएको।
किस्ता
भान्जा गएको।
ए अहिले चाहिँ अब बिस्तारै बिस्तारै तिर्दैछ, कम्प्लिट पुरा भइसकेको छैन ऋण, अझै बाँकी छ होइन?
छ अहिले त।
ऋण त खतम भयो, अब यही किस्तामा तिर्दै होला खतम गरिदियो,
ए बाहिरको ऋण चाहिँ नि खतम गऱ्यो के अरे, त्यही ग्लोबलबाट निकालेर बाहिरको ऋण खतम गऱ्यो, ग्लोबलमा छ कि
ए
ब्याज
अब
बुझेँ बुझेँ,
तिर्दै
तिर्ने
ब्याङ्कको मात्रै बाँकी छ होइन?
बाँकी छ।
ए
10,500 तिर्नुपर्छ कि महिनामा।
त्यति नै गाह्रो भएर रहेछ।
त नि अब यस्तो छ त नि अवस्था नै यस्तो छ, अब के गर्नु त नि।
अहिले अब डाक्टरले के भनेको छ त, अब के गर्नुपर्छ, के गर्नु?
अब गएको छैन बाबु, यो लिएर आएबाट गएको छैन, अब यहीँ सफाइ मात्रै गर्ने हो।
अब त गएको छैन, अब यही पैसा उठाएर अब जाने हो।
अब त एकहोरै जाने हो, यही फाइल लिएर देखाउने हो, एकहोरै जाने हो।
ए
गएपछि तिनीहरूले यो त भन्दैन कि नगर्ने, तिनीहरूले फट्को गरिहाल्छ कि यो घाउ देखेर।
हजुर हजुर।
पहिला भन्दा पनि धेरै बढिसक्यो, पहिला त्यतिखेर यत्रो थियो कि, त्यतिखेर गर्नुभएको पाएको भए मलाई खर्च पनि कम लाग्थ्यो।
कम लाग्थ्यो है।
अब त्यतिखेर सानै थियो, अब अहिले अब झन् घाउ त बढ्दै गएको छ, बढ्दै गएको छ।
हो हो हो। क्यान्सर भन्ने कुरा अलि धेरै नै गम्भीर रोग भित्रै पर्दछ दर्शकवृन्द। क्यान्सर लागिसकेपछि अब अलिकति नै गाह्रै हुन्छ निको हुनलाई। के भन्न चाहनुहुन्छ दिदी, यहाँ भिडियो हेरिराख्नु भयो भने सम्पूर्ण भनिदिनु।
त्यहाँ सबैले यही छ कि मेरो ऊ होस् है,
चलो सबैलाई अब के भन्ने, अब हामीलाई सहयोग गरिदिनु पर्यो मलाई, अरू त के भन्ने र।
मेरो सहयोग गर्नु
अब यही हो, अब सहयोग माग्ने त हो नि हामीले। अब यो
दर्शकवृन्द, धेरै लामो भिडियो पनि नलम्ब्याइराखौँ। दिदीको अवस्था अब तल बजारमा सानो झुप्रोमा, अरूको घर आफ्नो घर हो कि अरूको है,
होइन,
अरूको
अरूको त्यो भाडा तिर्नुपर्छ कि पर्दैन?
पर्दैन,
पर्दैन
ए अरूको सानो झुप्रोमा मैले पनि खाएको छु दिदीले पकाउनु भएको समोसा। उहाँ पहिला तन्दुरुस्त हुँदाखेरि समोसा पकाउनुहुन्थ्यो, त्यसपछि चियासियाहरू सेलसेलहरू पनि पकाउनुहुन्थ्यो। आजभोलि त्यो पनि अब सायद छैन होला, देखाएको छैन मैले।
छैन,
छैन,
अब तपाईँहरूले के गर्नुहुन्छ भेनाजु, तपाईँको ब्याङ्क खाता राखिदिनु, देखाऊँ कि मेरो खाता देखाऊँ?
सक्दैन नै तपाईँको खाता हो किनकि त्यसमा त नानीले बनाएर गएको यहाँ है, इन्डिया आउँदाखेरि इन्डियाबाट आउनु सकेन, झन् बाहिरबाट कहाँ आउला त्यसमा यो ब्याङ्कमा
आउने त आउँछ, हुन्छ ठिकै छ। त्यसो भए
आफ्नै उसमा
होइन
तपाईँहरूलाई अलि तपाईँहरूको खातामा अलि अप्ठ्यारो हुन्छ भने मोबाइल ब्याङ्किङ हुन्न उहाँहरूको, अब को कोले कति कति पठायो थाहा हुन्न, मेसेज
किनकि थाहा हुन्न।
थाहा हुन्न कि।
थाहा हुन्न। आदरणीय दर्शकवृन्द, अब म मेरो ब्याङ्कको खाता र मेरो ब्याङ्कको क्युआर कोड तपाईँहरूलाई पठाउनलाई सजिलो होस् भन्नको लागि खाता सँगसँगै क्युआर कोड पनि राखेको छु होइन।
तपाईँहरूले 100, 50, 500, 1000, 5000, तपाईँहरूले जति सक्नुहुन्छ थोरै थोरै रुपियाँ पनि उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ दर्शकवृन्द। त्यस कारणले मेरो आग्रह सँगसँगै दिदीको विशेष, उहाँको परिवारको विशेष आग्रहले तपाईँहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले मेरो खातामा पैसा पठाइसक्नु भइसकेपछि मेरो फेसबुकमा भुवन सिंह थापा भन्ने छ, भुवन सिंह थापालाई म्यासेज गरेर पैसा पठाएको, डिपोजिट गरेको स्लिप अथवा क्युआर कोड अथवा मोबाइल ब्याङ्किङ गरिसकेपछि सक्सेसको स्क्रिनसट पठाइदिनु होला। त्यसको म्यासेज त मलाई पनि आउनेछ आउन त, तर कसले पठाएको भनेर मलाई जानकारी हुनुपर्छ। तपाईँहरूले पैसा पठाइसकेपछि मलाई फेसबुकमा मेसेन्जरमा तपाईँको नाम र नेपालको ठेगाना र हाल कहाँ हुनुहुन्छ, तपाईँको नाम, तपाईँको नेपालको ठेगाना र हाल कहाँ हुनुहुन्छ लेखेर मलाई यति पठाइदिएको छु सर भनेर मलाई इन्फर्म गर्नु होला प्लिज, नबिर्सेर। र म यो कति उठ्छ म दिदीहरूलाई हस्तान्तरण गर्ने बेलामा जो जो दानीहरू हुनुहुन्छ, जसले पैसा पठाउनु हुन्छ उहाँहरूको नाम र ठेगाना एनाउन्स गर्दै उहाँहरूलाई पैसा हस्तान्तरण गर्नेछु भन्दै आजको भिडियोबाट चाहिँ हामी सबैजना बिदा हुन्छौँ। र आजको यो भिडियोको लागि तपाईँहरूले अन्यथा नसम्झिनु होला दर्शकवृन्द। यस्तो दुःख उहाँहरूलाई मात्रै होइन, कुनै दिन कुनै बेला हामी तपाईँहरू सबैलाई पर्न सक्छ। त्यस कारणले हामी जहाँ छौँ, हाम्रो यो तनहुँ जिल्लाको व्यास नगरपालिका वार्ड नम्बर 14मा कोही एकजना बिमारी पीडित आर्थिक अवस्था कमजोर छ भने त्यहाँ स्रोत व्यक्तिहरू पनि धेरैजना हुन्छन्, वडा अध्यक्ष हुन्छन्, मास्टरहरू हुनुहुन्छ, आमा समूहको अध्यक्षहरू हुनुहुन्छ, अनि क्लबको अध्यक्षहरू हुनुहुन्छ। आजभोलि एउटै वडाबाट 100-200 जना विदेश बसेका हुन्छन्। यसरी सर्कुलेट गरेर सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो बिमारीलाई चाहिँ सहयोग गर्न सकिन्छ, आफ्नो आफ्नै ठाउँको मान्छेले उठाएर। त्यही सम्झेरै मैले पनि तपाईँहरू सामु यो भिडियो लिएर आएको छु। मेरो व्यास नगरपालिकाको वार्ड नम्बर 14 को साथीहरू सँगसँगै यो भिडियो हेर्नुहुने र दिदीलाई सहयोग गर्न चाहनुहुने सम्पूर्णलाई सहयोगको अपेक्षा अनुरोध गर्दै हामी सबैजना भिडियोबाट बिदा हुन्छौँ। नमस्ते। एउटा कुरा चाहिँ राख्न बिर्सेछु भिडियोमा। कोही कसैले चाहिँ डाइरेक्ट रूपमा, प्रत्यक्ष रूपमा भेनाजु दिदीसँग सम्पर्क गरेर बोल्न चाहनुहुन्छ र बुझ्न चाहनुहुन्छ भने भेनाजुको नम्बरमा कल गर्न सक्नुहुन्छ। भेनाजु, हजुरको नम्बर भनिदिनु त यहाँ।
98191 85392।
हजुर। हजुर, फेरि भन्नुहोस् त।
98191 85392।
हजुर।
मेरो नम्बर।
हजुर, नाम भनिदिनु एकचोटि।
ओमबहादुर आले।
ल हस् हस्, हुन्छ भने है। ल हस् हस् दर्शकवृन्द, फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ नमस्ते, बाई।